नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनताले भोग्दै आएको विभेद र अपमानको समस्या मधेसको मात्र नभई राष्ट्रकै समस्या भएकाले यसको समाधान माओवादीले मात्र गर्न सक्ने बताउनु भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिरहाको सिरहा सदरमुकाममा आयोजित विशाल खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले मधेसका मसिहा ठान्ने दलहरूले मधेसी जनतामाथि नै घात गरिरहेकाले अब उनीहरूको भ्रमबाट मुक्त हुँदै मधेसीले माओवादीले फेरि विश्वास गर्ने बेला आएको बताउनुभयो।
गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई राष्ट्रपतिको प्रस्ताव गरेको थिएँ। त्यसो गर्नु माओवादीको संकीर्णता थिएन। माओवादी कुनै पहाडिया पार्टी जस्तो थिएन। माओवादी मधेसी जनताको मुक्तिको लागि सबभन्दा बढी त्याग र बलिदान गर्ने झन्डै 1300 मधेसी जनताका छोराछोरीहरूले माओवादी विद्रोहमा ज्यान दिएका छन्। त्यसकारण हामीले मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा मानेर मधेसको एउटा गणतन्त्रवादी नेताको छाप बनाएको मान्छेलाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव गर्यौं। आफूलाई मधेसको मसिहा ठान्ने पार्टी र नेताहरूले नै मधेसको धरती पुत्र या गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई हरायो। तपाईहरुले हेर्नुभयो भने मधेसका अरू थुप्रै त्यस्ता विद्वानहरूलाई राष्ट्रिय राजनीतिमा र राष्ट्रिय प्रक्रियामा ल्याउन माओवादीले भूमिका खेल्यो। तर फेरि पनि जनतामा कतै न कतै माओवादीको बारेमा भ्रम सृजना गर्ने कोसिस भइराख्यो। त्यसकारण यो पटक हामीले हुलाकी मार्ग अभियान चलाउनुको हाम्रो उद्देश्य, हाम्रो मकसद भनेको तपाईहरुसँगको हाम्रो सम्बन्धलाई फेरि 64तिर फर्काउनु, माओवादी पार्टीबाट भएका गल्ती कमीहरू पनि आत्मसमीक्षा गर्नु र जनताको घर आँगनमा मधेसी जनताबाट सुरु गरेर तराई मधेसबाट सुरु गरेर जनताको भरोसा जित्नु, यस क्षेत्रका आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू र मुख्यतः मधेसी गरिब किसानहरूसँग, यहाँका बुद्धिजीवीहरूसँग संवाद सहकार्य गरेर एउटा नयाँ विश्वास बनाउनु हो।
नेपालको इतिहासमै पहिलो पटक राजनीतिक दलको तर्फबाट हुलाकी मार्ग केन्द्रित अभियान सुरु गरिएको उल्लेख गर्दै यसले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग गर्ने उल्लेख गर्नुभयो। होचो स्थान कञ्चन कवलबाट सुरु गरिएको यो अभियानको दोस्रो संस्करण मध्य पहाडी लोकमार्ग हुँदै देशको अग्लो भूभाग रहेको सोलुखुम्बुमा गएर समापन गर्ने अध्यक्ष प्रचण्डले जानकारी दिनुभयो। कार्यक्रममा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, देव गुरुङ, वर्षमान पुन, अग्नि सापकोटा, पम्फा भूषाल, जनार्दन शर्मा, विश्वनाथ शाह, हरिनारायण चौधरी लगायतका नेताहरूको सहभागिता रहेको थियो। टोली आजै साँझ धनुषा पुग्ने कार्यक्रम रहेको जनाइएको छ।